नमस्कार सम्पूर्ण साहित्यिक मनमुटु दर्शकहरूमा सधैँको शुक्रबार चाहिँ आज पनि गजल शुक्रबारको भाग 361 लिएर यहाँमा आज उपस्थित भइसकेको छु। म तपाईँहरूकै सहयात्री वीरेन्द्र मालाकार। सधैँको शुक्रबार चाहिँ आन्तरिक पर्यटनलाई प्रबर्धन गर्ने उद्देश्यले विभिन्न किसिमका धार्मिक, ऐतिहासिक तथा पर्यटकीय क्षेत्रमा गएर गजल सुटिङ गर्ने क्रममा म आज काठमाडौँको यो चोभारस्थित आदिनाथ मन्दिर वरपर आइपुगिसकेको छु। धार्मिक दृष्टिकोणले निकै नै महत्त्वपूर्ण रहेको यो स्थानमा निकै ठुलो किम्बदन्ती पनि रहेको छ। परापूर्वकालमा यो नियम कानुनहरू नबन्दाखेरि चाहिँ यदि श्रीमान श्रीमतीको झगडा परेको खण्डमा चाहिँ यहाँ आएर हरिबोधनी एकादशीको दिनदेखि 5 दिनसम्म निर्जला व्रत बसेपछि यदि आफ्नै श्रीमानले लिन आयो भनेदेखिको भयो, नत्र भने स्वत डिभोर्स हुने अथवा पारपाचुके हुने चलन पनि रहिआएको छ र त्यो केटीले अर्को विवाह गर्न छुट पाउने पनि रहेछन्। साथै यहाँ विभिन्न भाकलहरू गर्दाखेरि वा भाकल पुरा भइसकेपछि तपाईँले पृष्ठभूमिमा देखिरहनु भएको छ, यहाँ भाँडाकुँडाहरू, दारू, पन्यु, थालहरू यसरी चाहिँ चढाउने चलन पनि रहेको छ। हजुरहरू पनि यो पुण्यभूमिमा आएर भ्रमण गरेर यहाँको दर्शन गरेर र यो दृश्यहरू अवलोकन गरेर आन्तरिक पर्यटन प्रवर्धनमा टेवा पुर्याइदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु। मेरा गजलका शेरहरू सुरु गर्नुभन्दा अगाडि जसले मलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा भाग 361 सम्म पुर्याउनको लागि साथ दिनुभएको छ, यहाँप्रति हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। यो साथ र सहयोग सधैँभरि यसरी नै रहिरहनेछ भन्ने आशा पनि लिएको छु। मेरा गजलका शेरहरू यसरी सुरु हुन्छ। जाडोमा गर्मीमा मिल्ने कपडा बुन्छिन् आमा, जाडोमा गर्मीमा मिल्ने कपडा बुन्छिन् आमा, हामी जीवित रहन्जेल जीवित हुन्छिन् आमा, हामी जीवित रहन्जेल जीवित हुन्छिन् आमा। जाडोमा गर्मीमा मिल्ने कपडा बुन्छिन् आमा, जाडोमा गर्मीमा मिल्ने कपडा बुन्छिन् आमा, हामी जीवित रहन्जेल जीवित हुन्छिन् आमा, हामी जीवित रहन्जेल जीवित हुन्छिन् आमा। आफू अनपढ नै भए पनि अन्जान भए पनि, आफू अनपढ नै भए पनि अन्जान भए पनि, सन्तानहरूको सुनौलो भविष्य गुन्छिन् आमा, सन्तानहरूको सुनौलो भविष्य गुन्छिन् आमा। हामी जीवित रहन्जेल जीवित हुन्छिन् आमा, जाडो गर्मीमा मिल्ने कपडा बुन्छिन् आमा, जाडोमा गर्मीमा मिल्ने कपडा बुन्छिन् आमा। जस्तो सुकै परिस्थितिमा पनि अगाडि सरेर, जस्तो सुकै परिस्थितिमा पनि अगाडि सरेर, हो जस्तो सुकै परिस्थितिमा पनि अगाडि सरेर, खुसीहरू भरिएका एकाएक पल चुन्छिन् आमा, खुसीहरू भरिएका एकाएक पल चुन्छिन् आमा, खुसीहरू भरिएका एकाएक पल चुन्छिन् आमा। सन्तानहरूको सुनौलो भविष्य गुन्छिन् आमा, हामी जीवित रहन्जेल जीवित हुन्छिन् आमा, जाडोमा गर्मीमा मिल्ने कपडा बुन्छिन् आमा, जाडोमा गर्मीमा मिल्ने कपडा बुन्छिन् आमा। सन्तानहरूले जति व्यवस्था हेला गरे पनि, सन्तानहरूले जति बेवास्ता हेला गरे पनि, आफ्नो मनमा आउने सबै मैलो धुन्छिन् आमा, आफ्नो मनमा आउने सबै मैलो धुन्छिन् आमा। खुसीहरू भरिएका एक एक पल चुन्छिन् आमा, सन्तानहरूको सुनौलो भविष्य गुन्छिन् आमा, हामी जीवित रहन्जेल जीवित हुन्छिन् आमा, जाडोमा गर्मीमा मिल्ने कपडा बुन्छिन् आमा, जाडोमा गर्मीमा मिल्ने कपडा बुन्छिन् आमा। म अन्तिम शेरमा छु। सपुतहरू समाउ हात राख काँधमा उनलाई, सपुतहरू समाउ हात राख काँधमा उनलाई, नत्र भने आँसु बगाउँदै आँखा थुन्छिन् आमा, नत्र भने आँसु बगाउँदै आँखा थुन्छिन् आमा। आफ्नो मनमा आउने सबै मैलो धुन्छिन् आमा, खुसीहरू भरिएका एक एक पल चुन्छिन् आमा, सन्तानहरूको सुनौलो भविष्य गुन्छिन् आमा, हामी जीवित रहन्जेल जीवित हुन्छिन् आमा, जाडो गर्मीमा मिल्ने कपडा बुन्छिन् आमा, जाडोमा गर्मीमा मिल्ने कपडा बुन्छिन् आमा। आशा छ यो गजललाई पनि तपाईँले मन पराइदिनुहुन्छ र अर्को शुक्रबार पुनः पनि गजल शुक्रबारको भाग 362 लिएर एक नयाँ पर्यटकीय धार्मिक तथा ऐतिहासिक क्षेत्रबाट यहाँमाझ उपस्थित हुने बाचासहित तपाईँ जहाँ रहनुहोस्, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, तपाईँका दिनहरू मङ्गलमय भएर बितोस् भन्ने शुभकामनासहित साथै आउँदै गरेको मातृ औँसीको सम्पूर्ण आमाहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त।